म चाहिँ बिहान उठेर सबभन्दा पहिला चाहिँ पानी खान्छु। एक ग्लास पानी खाने तातो, त्यसपछि चाहिँ मेरो दिन स्टार्ट हुन्छ। म चाहिँ बिहान उठेर पानी खाँदै एकछिन यस्तो फ्रेस हावा आउँछ अनि रमाइलो लाग्छ। अनि यहाँ के के तरकारी फलिरहेछ, टमाटर छ, तर हामीले टिपिसक्यो, पाकेकोहरू चाहिँ टिपिसक्यो, अहिले चाहिँ हरियो हरियो मात्रै छ। अनि यहाँ लौका छ, अनि यो चाहिँ काँक्रा छ। यहाँ हेर्नु न कस्तो राम्रो काँक्रा फलेछ यहाँ। हेर्नु कस्तो दामी काँक्रा फलेछ। अनि यता चाहिँ सिमी, सिमी हो, सिमी नै हो क्यारे। अनि यहाँ चाहिँ टमाटर, ए अचार खाने टमाटर, पाल्पादेखि युकेसम्म टमाटर छोड्दैन मलाई। अनि मैले यो पुदिना चाहिँ फर्स्ट टाइम फुलेको देखेको है। यस्तो पुदिना फुल्छ भनेर मलाई थाहा थिएन। यो हो चाहिँ पुदिना नै हो होइन, पुदिनाको पात हो यो। तर यस्तो फुलेको चाहिँ मैले फर्स्ट टाइम देखेको ल। यस्तो फुल फुलेछ ल। यी नेपाली किम्बु, यो ब्ल्याकबेरी, रसबेरी भन्छ क्यारे होइन। बाहिर किन्दा चाहिँ यस्तो महँगो हुन्छ, यो चाहिँ कस्तो मजाले फलायो के। ल कति खाने, ल कति खाने, कति कति ल। यो चाहिँ फेरि एउटै बोटमा रातो पनि कालो पनि हुँदो रहेछ कि, यस्तो चाहिँ देखेको थिइनँ मैले। ल कति खाने। यो चाहिँ लट्टेको साग, लट्टेको साग पनि मजाले फलेछ। अनि यो चाहिँ लियो, लियो कहाँ गएर आएको तिमी, कहाँ गएर आएको आमै, कहाँ गएर आयो तिमी, घुमेर आएको? ओ मोनु, ओ म यता हेरिदेऊ नि त, ल यता हेरिदेऊ लियो। आमै, आमै। तपाईँलाई मैले लौका मात्रै होइन फर्सी पनि देखाउँछु। ए फर्सी नै होइन, यो लौका नै हो क्यारे। ल यी म चाहिँ पाल्पादेखि युकेसम्म जहाँ पुगे पनि लौकाले मलाई छोड्दैन। यो चाहिँ फर्सीको फुल, फर्सी पनि फलेको छ क्यारे, कता हो। ल हेर्नु, यस्तो फर्सी कहीँ देख्नु भएको थियो यो? ल यो चाहिँ लौका र फर्सीको क्रस भयो भने यस्तो हुन्छ जस्तो के। हेर्नु न, यो अलिअलि यता वाटरमेलन जस्तो पनि छ, अलिअलि लौका जस्तो पनि छ, अलिअलि फर्सी जस्तो पनि छ। ल युकेको फर्सी चाहिँ गोरो हुँदो रहेछ है। ल हेर्नु साथीहरू, ठ्याक्कै यस्तो फर्सी चाहिँ मैले देखाएको थिइनँ। यहाँ सिमी बिउ हुन थालिसकेछ, यो फलेछ अरू। यो फुल चाहिँ मेरो एकदमै फेभरेट हो, हाइड्रेन्जिया। यस्तो राम्रो लाग्छ। मैले नेपालमा यति रोपेँ, ट्राई गरेँ, तर यो हुँदै हुँदैन कि मेरो चाहिँ के हुन्छ के हुन्छ। अनि यहाँ चाहिँ यो फुलहरू चाहिँ सबै सुकेछ अहिले चाहिँ, फुलेर यसको टाइम सकेर सुकेछ। मेरो पार्टनर छ यहाँ, लियो लियो लियो, उसको नाम चाहिँ लियो हो। यो चाहिँ हाम्रो घरको क्याट। अबि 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 नटोक ल मलाई, नटोक ल। यो चाहिँ मेरो पुच्छर भएको छ अहिले, म जहाँ गएँ त्यही जान्छ है। लियो लियो ल यता हेर त, लियो माथि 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 यता हेर। ओ टुठु अबि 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 नटोक ल मलाई, नटोक ल, अबि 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 चोक्चिन इटु। यहाँ चाहिँ म आज अलिकति ढिला उठेँ, सो 8:30 समथिङ कति भइसक्यो। घाम चाहिँ एकदमै चर्को छ। अब म रनिङ गर्न 1 घन्टा मेरो टार्गेट हो, तर पार्कमा त अलिकति शीतल नै हुन्छ, रुखहरू हुन्छ नि त, सो म 1 घन्टा सक्छु होला मेबी, let's try. अब चाहिँ म जान्छु। यो यस्तो राम्रो छ होइन, एभ्री कुरा यस्तो वेल म्यानेज्ड है। यस्तो पार्कहरू चाहिँ अब नेपालमा पनि भयो भने चाहिँ मान्छेको 50% फिजिकल एन्ड मेन्टल रोग चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने मान्छेहरूलाई अब फिजिकली रन गर्नलाई पनि भयो, वर्कआउट गर्न, एक्सर्साइज गर्नलाई पनि भयो, सँगसँगै तपाईँलाई एकदमै मेन्टल पिस चाहिएछ भने पनि I think यस्तो ठाउँले चाहिँ तपाईँको त्यो मेन्टल पिस एकदमै त्यो काम हुनलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ कि। Because यहाँ अब यहाँ त धेरै पेटहरू पाल्छ होइन, पेट लभर धेरै हुन्छ यहाँ चाहिँ। अब पेटलाई घुमाउने ठाउँ पनि भयो, घरभित्रै राख्नु परेन, रोडमा टोइलेट गराउनु परेन होइन यस्तो पार्कहरू भएपछि। अनि छुट्टै रमाइलो के, दिनभरि काम गऱ्यो अथवा काममा जानुभन्दा अगाडि चाहिँ अलिकति रनिङ गऱ्यो, अलिकति वक गऱ्यो, अनि त्यसपछि आयो मजाले, अनि फ्रेस हुन्छ नि यार। मलाई त्यस्तो राम्रो लाग्छ कि यस्तो ठाउँहरू चाहिँ जहाँ गए पनि के, जहाँ गए पनि चाहिँ यतिको ठाउँ चाहिँ हुनुपर्छ कि, एभ्रिवेयर क्राउड अल that, त्यो चाहिँ अह त्यस्तो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। यो ठाउँले नै मलाई क्या पिस दिइरहेछ, कस्तो रमाइलो लागिरहेछ। म त्यस्तो धेरै कुद्न चाहिँ सकिनँ आज, किनभने मलाई अलिअलि सन्चो पनि छैन। सो मजाले कुद्छु भनेर आएको थिएँ, रन गर्छु भनेर, त्यो चाहिँ मजाले सकिनँ। सो एकैछिन म वाक गर्छु अनि यो ठाउँहरू चाहिँ एक्सप्लोर गर्छु, अनि त्यसपछि म जान्छु। यस्तो राम्रो छ ल। अब मसँग 30 मिनट्स बाँकी छ। सो 30 मिनट्स चाहिँ म मजाले वाक गर्छु, अलिअलि रन गर्छु, अनि त्यसपछि म घर जान्छु। सो अब चाहिँ हाम्रो लन्च खाने बेला भयो। यहाँ चाहिँ आफ्नै बारीको लट्टेको साग, आफ्नै बारीको सिमी, मुला चाहिँ आफ्नो घरको होइन, चामल पनि होइन। अब चाहिँ खाउँ है त। त्यसपछि हाम्रो बाहिर जाने प्लान छ एकछिन घुम्नलाई, वाक गर्दै जाने वाक गर्दै आउने भनेर 30 मिनट्सको वाक छ अरे। सो हामी त्यसपछि घुम्न जान्छौँ, त्योभन्दा अगाडि चाहिँ खान्छौँ। Okay, bye. कस्तो गर्मी। ओके गाइज, अब चाहिँ म घुम्न जान लागेको छु। यस्तो दामी घाम लागेछ, यस्तो पोल्ने घाम लागेछ। अब चाहिँ म गइरहेको छु Northampton Town Centre. I think मैले राइटै भने, मेबी मैले बिर्सिन्छु ठाउँको नाम चाहिँ। सो अब म त्यहाँ गइरहेको छु। यहाँबाट चाहिँ वाक 30 मिनट्स छ। सो 30 मिनट जान, 30 मिनट्स आउन। सो मेरो आजको वाक पनि कम्प्लिट हुन्छ यसरी। अनि नर्मली त्यहाँ त केही पनि छैन हुन त, तर पनि अलिअलि सिटी एक्सप्लोर गर्ने अनि केही किन्न मन लाग्यो भने किन्ने, केही खानु मन लाग्यो भने खाने। सो त्यही नै हो मेरो अहिलेको प्लान चाहिँ। Let's see अब कस्तो हुन्छ। अहिले त अलमोस्ट 2 भयो जस्तो छ, दिउँसोको 2 बजेको छ। अब घाम त दामी नै छ, तर अब घाम लागे पनि जानु त पर्यो। घाम लाग्यो भनेर घर बसेर त भएन। सो म जाँदैछु। अब त्यहाँ पुगेपछि चाहिँ let's see है के के छ। अब म फर्स्ट टाइम जान लागिरहेको हो। अब त्यहाँ के के छ भन्ने कुरा चाहिँ अब म त्यहीँ गएपछि तपाईँहरूलाई देखाउँछु। सिया। यहाँ चाहिँ कन्सर्ट चलेर आएर रहेछ। सबजना आज विकेन्ड सन्डे हो नि त, अनि सबजना साइडमा यसरी बसिरहेछ। अनि देखाएको छ यहाँ। सो यो जाने बाटो नि यस्तो राम्रो छ क्या। अहिले मिड डे हो तैपनि शीतल आइरहेछ। यो हिँड्ने बाटो नै यस्तो राम्रो छ कि फ्रेस। म चाहिँ अहिले आइपुगेँ टाउनमा। अब फर्स्ट चाहिँ मलाई सिम किन्नु छ, अनि सिम किनिसकेपछि चाहिँ अनि बल्ल यहाँको ठाउँहरू एक्सप्लोर गर्ने, किनभने मेरो फोनमा सिम छैन। इफ म हराएँ भने मेरो नेट पनि चल्दैन, केही पनि चल्दैन। सो फर्स्ट मलाई सिम लिनु छ। सो म सिम किन्न जान्छु। सो म सिम किन्न हिँडेको मान्छे, मेरो आँखा यता गयो। सो म अब एकैछिन लुगा चाहिँ हेर्नु पर्यो भनेर सोचिरहेको छु।
Demire vuracak. Ortada şey var ya.
म चाहिँ घुमेँ घुमेँ घुमेँ, सब घुमेँ होइन, मल सब सिधाएँ, तर केही पनि किनिनँ। मैले खोजेको केही पनि पाएन मैले, र सिम पनि पाएन अहिलेसम्म। सो अब चाहिँ हामी लास्टमा चाहिँ टेस्को नै जानु पर्ला जस्तो छ। टेस्को भनेको चाहिँ यहाँ जस्तो युएसको कस्को जस्तै यहाँ टेस्को त होला नि I think. म एकचोटि गएको छु त्यहाँ चाहिँ, तर त्यस्तो धेरै कुराहरू चाहिँ पाएको थिइनँ मैले त्यहाँ। तर मलाई यहाँ चाहिँ सजेस्ट गर्नुभयो, पाउनु त पायो, तर हामीले खोजेको जस्तो मलाई चाहिएको जस्तो प्याकेज चाहिँ पाएन। सो अब चाहिँ टेस्को नै जानुपर्छ होला। अनि म चाहिँ अहिले यहाँ अब एकैछिन बसेर जुस खाँदैछु। If you know, you know. Cheers. So म चाहिँ अहिले आएको छु हाउस अफ मोमोमा। यो भनेको चाहिँ नर्थ ह्याम्पटन टाउन सेन्टरबाट अलिकति अगाडि छ, मेन स्ट्रिटमै छ। सो यहाँ चाहिँ म मोमो खान आएको छु। मलाई चाहिँ एकदमै धेरै मोमो खान मन लाग्यो। म यो रोडबाट पास भइरहेको थिएँ अनि ठ्याक्क देखेँ क्या हाउस अफ मोमो, अनि यो पक्कै नेपाली कसैको हुनुपर्छ भनेर म छिरिहालेँ। सो यहाँ चाहिँ मोमोको यति धेरै भेराइटी छ है, एकदमै धेरै भेराइटी छ है यहाँ चाहिँ। तपाईँको चटपटे मोमोदेखि तन्दुरी मोमो, नाचोस मोमो, रामेन मोमो, म्यागी मोमो, मोमोको यति धेरै भेराइटी छ क्या यहाँ। यति त हाम्रो नेपालमा पनि छैन होला जति यहाँ छ क्या। सो म चाहिँ ट्राई गरौँ न त यहाँको फुड चाहिँ, मोमो चाहिँ कस्तो हुँदो रहेछ भनेर। मैले चाहिँ रामेन मोमो अर्डर गरेको छु। सो मेरो मोमो आउँदैछ, let's see है त। Thank you. यो चाहिँ मेरो आयो रामेन मोमो। यसको चाहिँ माथि चाहिँ रामेन छ। अन्डालाई चाहिँ एकछिन साइड लगाइदिउँ, अनि त्यसपछि मोमो खोजौँ है त। यो चाहिँ रामेन भयो।
हाम्रो मोमो चाहिँ यहाँ छ, यहाँ छ, अर्को मोमो चाहिँ यहाँ छ। सो यो चाहिँ हो रामेन मोमो। सो ट्राई गरौँ न त। पहिला चाहिँ रामेन नै ट्राई गरौँ। कस्तो मिठो होला जस्तो। मोमो त खाएको छैन मैले। मोमो यहाँ चाहिँ यति ठुलो, यति ठुलो खान सक्दिनँ। जुसी छ। मिठो। कस्तो फ्रेसवाला। मिठो है। अब चाहिँ हाम्रो चिया खाने टाइम। घडीमा हेर्नुहुन्छ भने अहिले बजेको छ 8 बजेर 13 मिनट गयो है। यस्तो उज्यालो छ सबै, इभिनिङ जस्तो नै लागिरहेछ, यस्तो उज्यालो छ। अनि यो अब चिया खाने, यो चाहिँ चिया चाहिँ खानुपर्छ है गाइज, जेसुकै होस् चिया चाहिँ खानुपर्छ। चियर्स। आजको दिन यस्तै भयो। अब बिहानदेखि अहिलेसम्म हिँड्यो हिँड्यो हिँड्यो, डुल्यो डुल्यो, खायो खायो, एकदम छिटो गयो टाइम पनि। अनि एकदमै रमाइलो डे भयो। अनि म यहाँ चाहिँ त्यस्तो धेरै घुम्न पाएको छैन भनेको लन्डन ब्रिज चाहिँ म गइसकेँ, लन्डन I पनि गइसकेँ, तर म एकचोटि गएँ। सो म नेक्स्ट टाइम चाहिँ म डेमा गइसकेँ कि, सो अब चाहिँ मलाई इभिनिङको त्यो लाइट त्यो भाइब्स हेर्न मन छ। सो अब चाहिँ मलाई इभिनिङमा जान मन छ। सो त्यो बेलामा चाहिँ मैले क्यामेरा बोकिनँ र अर्को कुरा मैले माइक पनि बोक्न बिर्सेछु। सो अब जाँदाखेरि चाहिँ तपाईँहरूलाई म London Eye, London Bridge, Big Ben, म जहाँ जहाँ जान भ्याउँछु त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। सो यो चाहिँ एकदमै random day in my life हो, जहाँ मैले केही पनि गर्दिनँ, not so productive day of my life, तर म हलिडेमा छु, सो यस्तै हो। So see you all on next vlog. Thank you for watching. Bye.